नचाहनुले जान्दछ। उहाँहरूले जुन अनुभूति र पीडा भोग्नु भएको छ त्यो चान्चुने कुरो छैन, त्यो लड्तरो कुरा छैन। कसरी उहाँहरू अगाडि आउनुभयो, समाजलाई कसरी रूपान्तरण गर्ने हो।
ओहो, मैले फेरि यहाँ एकैछिनमा हाम्रो पल्सालाई पनि हामी फोन गरेर, किनकि हाम्रो दिपेश श्रेष्ठ आजको बर्थडे बोय र पल्सा चाहिँ नि एकदम बालसखा उनीहरू है। हिजो पनि मैले हाम्रो दिपेशकै मोबाइलबाट फोन गर्ने मौका पाएको थिएँ होइन, र कुरामा चाहिँ नि दाइ भोलि 4 वर्ष भएछ त्यसले, बुझ्नुभयो यस्तो यस्तो थियो। आमै पहिला त यस्तो त्यसरी खाएर ढुङ्गाले हानिदिने, अर्कोको छतमा अरूको चाहिँ बाटो छानेर राखेर पनि लात्ती हानिदिने, यस्तो थियो। मलाई पछिल्लो समयमा मलाई चाहिँ नि यो म अहिले सबै कुरो भनौँ होला, अहिले पलले आफै भन्ला, यहाँनिर म माइक्रोमा उसको अहिले फोन राखिदिन्छु होइन। र चाहिँ नि अब अहिले चाहिँ नि पहिला पहिला चाहिँ नि मैले फिल्म खेल्दाखेरि मेरो फिल्मका कतिपय मिटिङहरूमा मैले उसलाई बोलाउनै अप्ठ्यारो लाग्थ्यो, कहिलेकाहीँ खाएर आइदिन्थ्यो। र अहिले चाहिँ म निर्धक्कका साथ मेरा प्रत्येक फिल्मका मिटिङ्सहरूमा उसलाई बोलाउँछु, उसलाई धेरै जिम्मेवारी दिन सक्ने भएको छु, धेरै खुसी लागेको छ। र एकदम म आउन पाइनँ, म जनकपुरको एउटा सुटिङमा छु भनेर चाहिँ हिजो भन्नुभएको थियो उहाँले पनि। र अहिले उहाँको पनि हामी शुभेच्छा र शुभकामना अवश्य पनि लिन्छौँ। र अब चाहिँ नि आजको बर्थडे बोय है, आज चौथो वर्ष पुगेको छ। दिपेशको हिजोको दिन, दिपेशले बाँचेका दिन, दिपेशको आजको दिन, मेरो हिजोको दिन, मैले बाँचेका दिन र मेरो आजको दिन हामीले हाम्रो अनुभव मार्फत हामी छोटकरीमा अवश्य पनि भन्छौँ। एउटा म्यासेज पठाउँछ अनि त्यही भएर चाहिँ हामी केक काटेर हाम्रो कार्यक्रमको चाहिँ शुभारम्भ गर्छौँ। अर्जुन सर पनि आइसक्नु भएको छ, मैले यथास्थानमा आसन ग्रहण गरिदिनु होला अनुरोध गरेँ, एकदम सहयोगी हुनुहुन्छ है। र बर्थडे विस गर्न आउनु भएको, यो नयाँ जीवन पुनर्जीवनको बर्थडे विस गर्न आउनु भएको साथीहरू पनि मैले देखिरहेको छु। अगाडि नै आइदिउँ, हामी थोरै छौँ तर यो लाखौँ व्यक्तिको माझमा पुग्छ हाम्रो आजको यो बर्थडे होइन। र अगाडि नै आइदिनु होला र एउटा विस गरिदिनु होला। र ओके,
एउटा स्पिच समाइदियो भने त।
Happy birthday to you, happy birthday to you, happy birthday to Dipesh, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday. खै नाच ओके, सबैले ताली चाहिँ बजाइदिनुहोस् होइन। एउटा नयाँ जीवन पाएको, एउटा नयाँ जीवनलाई अब भनौँ न आजदेखि चौथो वर्षमा उसले चाहिँ प्रवेश गराएको छ। दुर्व्यसन रहित जीवन, दुर्व्यसन रहित एउटा मन, दुर्व्यसन रहित जाँडरक्सी रहितको त्यो जीवन कति पीडा हुन्छ, कति दुःख हुन्छ, कसरी छोड्न सकिन्छ। घर परिवार समाज साथीभाइ इष्टमित्रले त्यो चाहिँ भनौँ न एउटा छिछि दूर दूर गरिरहेको त्यो बेलामा पनि एउटा त्यो जीवनलाई पार गरेर आज यो जीवनमा बारम्बार भनेको छु। र आज दिपेश, तिमी कति वर्ष भयो दिपेश? 31 वर्ष भइरहँदाखेरि आज चौथो वर्षको बर्थडे मनाएको छ उसले। आज चारौँ वर्ष उसले नयाँ जीवन पाएको, दुर्व्यसन रहितको जीवन उसले भनौँ न एउटा रमाइलो जीवन बाँच्यो होइन। हामी जस्तो व्यक्तिहरू जो हिजोको दिनमा दुर्व्यसनमा फस्या हुन्छौँ, जाँडरक्सी अथवा लागु औषधको कुलतमा फस्या हुन्छौँ, हामी जस्तो व्यक्तिहरूको पनि हामी 18,000को हाराहारीमा काठमाडौँ उपत्यकामा छौँ त्यस्ता व्यक्तिहरू। र प्रत्येकले प्रत्येक दिन 4जना 5जना 10जना 4जना 5जनाको चाहिँ हाम्रो बर्थडेहरू मनाइरहेकै हुन्छन्। तर यो लुकेर मनाउने बर्थडे भयो क्या। हामी चाहिँ नि अगाडि आउन चाहन्छौँ, हामी अगाडि क्या भित्र बसेर सेन्टरभित्रै बस्ने, सेन्टरभित्रै मनाउने, अनि आफ्नो आफ्नो चाहिँ नि भनौँ न यो हिजो खाना छोडेका अनि अथवा खाइरहेका व्यक्तिहरूसँग त्यो उपचार केन्द्रमा बस्ने, अनि बर्थडे बसा के चाहिँ मनाएर सेयरिङ गरिरहँदाखेरि अनि समाजले कसरी थाहा पाउँछ त? समाजमा पनि छौँ नि हामीहरू, समाजमा कति छन्, घर घरमा चाहिँ यो जाँडरक्सी लागु औषधको समस्या छ, चोक चोकमा छ, गल्ली गल्लीमा समस्या छ। प्रत्येक व्यक्तिहरू छन् जो खाएर अब मैले कसरी छोड्ने होला, कसरी यो चाहिँ एउटा दुर्व्यसन मुक्त हुने होला भन्ने खालको धेरै पीडाहरू बोकेर बाँचेका छन्, सकिरहेको छैनन्। र कति परिवारलाई चाहिँ एकदम मेरो घरको परिवारले खाइदिँदाखेरि एकदम मलाई गाह्रो भएको छ, कसरी छोड्न लगाउने होला भन्ने छ। अब देखिनु पर्यो, अगाडि आउनु पर्यो समाजमा, अगाडि आएर चोकबाट गल्लीबाट मिडियाबाट घर घरमा गएर यो सन्देश हामीले पुर्याउन सक्छौँ। अब लुकेर कोठाभित्र बसेर घरमा बाउले आमालाई, श्रीमानले श्रीमतीलाई अथवा श्रीमतीले श्रीमानलाई, बाउले छोरालाई, दाइले भाइलाई, दिदीले बहिनीलाई होइन। अब दुर्व्यसनी कसैको घरमा छन्, लागु औषध कसरी प्रयोग गर्छन् भनेदेखि अब खुलायाम सडकमा, सहरमा आएर, बजारमा आएर, चोकमा आएर यो सक्छन् है, छोड्न सकिन्छ है, यो धेरै ठुलो कुरो होइन है, समस्या हो, तर समाधान पक्कै छ है भनेर भन्नुपर्ने अवस्था आएको छ, भन्नुपर्ने दिन आएको छ। र दुर्व्यसन रहित समाज हामी निर्माण गर्नको लागि हाम्रो यो एकबद्धता आज हामी सबैजना जम्मा भएका छौँ। लेलिन सर आउनु भएको छ, अनि हाम्रो पुण्य गौतम सर आउनु भएको छ, अर्को सर हुनुहुन्छ पवित्रा, र तपाईँ हाम्रो साथीहरू हुनुहुन्छ, अर्जुन सर यतै हुनुहुन्छ, सन्जुबाबा है मेरो अगाडि छ होइन, जुन लाज मान्छ हाम्रो सन्जु है, त्यही भएर चाहिँ उसले पनि कतिपय कुराहरू गर्ला भन्ला, तर यो सबै हामीले गरिरहँदाखेरि अब दुर्व्यसन रहित समाज निर्माणका लागि हामीले कतिपय ठाउँमा भनौँ न साथीहरूले मलाई भन्नुहुन्छ, आज पनि विजय दाईले मलाई भन्नुभयो, विजय पाण्डे भने चाहिँ नि मलाई पनि एउटा दुर्व्यसनबाट मुक्त गराउन सफल हुनुभएको एउटा दाई हुनुहुन्छ, जहाँ म दिवेश हामी सँगै काम गऱ्यौँ होइन। र विजय दाईलाई मैले अघि नै बिहान दाई आइदिनुहोस् है भनेर भन्दाखेरि विजय दाईले चाहिँ नि यो मिडिया यार विनय यार त्यो कस्तो मिडिया भनेर भन्नुहुन्छ। मैले दाईलाई राम्रोसँग सम्झाइहालेँ, 3:30 बजी आउँछु भनेर भन्नुहुन्छ, तर मिडियाको अगाडि चाहिँ उहाँ आउनै चाहनुहुन्न। विजय पाण्डे भन्ने हुनुहुन्छ एकजना, तपाईँले देख्नु पनि भयो होला, सुन्नु पनि भयो होला, किताबहरू लेख्नुहुन्छ, राम्रो एउटा सञ्चारकर्मी पनि होइन, र कहिले पनि उहाँ आउनु पाउनुहुन्न अथवा आउन चाहनुहुन्न होइन यो अरूको मिडियाको अगाडि। र मैले चाहिँ नि उहाँलाई आज बिहान के भनेको थिएँ भनेदेखि, दाइ मिडिया होइन नि त, मिडियामा हाम्रो फेस देखाउनलाई त हामीले फेसबुक लाइभ गर्नु भयो नि, तर हाम्रो विचार के हो, हामीले भन्न खोजेको कुरा के हो, हामीले दिन खोजेको सन्देश के हो, त्यो सन्देश महत्त्वपूर्ण कुरा हो। र मिडियाका साथीहरूले हामीलाई यो पछिल्लो समयमा यति इन्करेज गरिरहनु भएको छ, यदि यो दुर्व्यसन रहित समाज बनाउनको लागि सबै मिडियाका साथीहरू जो जो हुनुहुन्छ उहाँहरूले एउटा सन्देश हामीले पनि प्रवाह गर्नुपर्छ भनेर हामीलाई एउटा साथ दिइरहनु भएको छ, सपोर्ट दिइरहनु भएको छ। त्यो बेलामा हामीले ग्र्याब the opportunity भनेर तपाईँले सिकाउनु भएको हो दाइ, यो अपर्च्युनिटीलाई हामीले कहिले पनि मिस गर्नुहुन्न, किनकि यो सन्देश अब चोक चोक गल्ली गल्लीमा दुर्व्यसन रहित जीवन पनि बाँच्न सकिन्छ। यो जाँड रक्सी खाने समस्या हो, विकराल समस्या हो, तर समाधान छ, मान्छेले दुर्व्यसन मुक्त हुन सक्छन् भनेर हामीले सन्देश दिनुपर्छ दाइ भनेर भने उहाँ अवश्य पनि आउनुहुन्छ होला, तर वास्तविकता साँच्चीकै त्यो पनि हो। अब केक काटौँ है दिवेश। ओके, यो आज दिवेशले धेरैलाई मिस गरिरहेको छ, उसले घर परिवार उसको घरमा चाहिँ नि अलिकति भनौँ न बुवा मम्मीहरू पनि अब आउने भन्ने कुराहरू थियो। ओके ल सबैले खान्यौ आज बर्थडे बोय।
पहिले लगाइदिए ल।
मिस गर्नु भएको थियो पल शाहले पनि है। म दिपेशको बर्थडेमा आउनु पाइनँ, म जनकपुरको एउटा कार्यक्रममा भएँ, म यता सुटिङमा भएँ भनेर हिजो मेरो पनि फोनमा कुरा भएको थियो, दिपेशकै मोबाइलबाट मैले चाहिँ नि फोनमा कुरा गर्ने मौका पाएको थिएँ। र आज चाहिँ नि ओके हजुर, अहिले हामीसँग टेलिफोन लाइनमा दिपेशको अनन्य मित्र पल शाह हुनुहुन्छ र आज एकदम मिस गर्नु भएको छ दिपेशलाई। र मैले मिडियाका साथीहरूको अगाडि अहिले उहाँले पनि सुन्नु भएको छ पल शाहले पनि, र धेरै मिडियाका साथीहरू हुनुहुन्छ यता। र आज विशेष दिन परेको छ पल सर, आज हाम्रो दिपेश श्रेष्ठ, हाम्रो दिपेश तपाईँहरू एउटा पुराना साथीहरू, आज उसको जाँड रक्सी खान छोडेकै आज 4 वर्ष भएछ, चौथो वर्षको बर्थडे एउटा पुनर्जीवित एउटा पुनर्जीवन बर्थडे सेलिब्रेसन गरिरहेका छौँ। के भन्न चाहनुहुन्छ?
छु होइन, हामी दिपेशसँग पनि उसको घरमा बसेर हामी खान्थ्यौँ पहिला होइन।
आहा अह
तर त्यसरी अरूलाई हार्म गर्ने, अरूलाई चाहिँ हर्ट गर्ने हिसाबमा हार्म गर्ने ठाउँ चाहिँ मैले कहिले पनि त्यस्तो खाएन र हुन्छ नि अनकन्सियस हुने गरी त्यस्तो पनि खाएन कि कहिले अकेसनली चाहिँ खाइयो, साथी हामी दिपेशसँग बसेर खाइन्थ्यौँ पनि।
आहा आहा आहा
र हामीले सँगै बसेर खायो भने चाहिँ उसलाई घरसम्म पुऱ्याउने, घरसम्म लाने अनि उसलाई टेक केयर गर्ने मै हुन्थ्यो।
आहा ओहो, उसलाई घरसम्म लाने, घरसम्म पुर्याउने, टेक केयर गर्ने पनि तपाईँ।
मै हुन्थ्यो हजुर।
ओके, त्यो तपाईँहरूको त्यो मित्रता आजसम्म छ। किनकि कतिपय साथीहरूले के गर्छन् भनेदेखि, मैले पनि भोगेको कुरा हो, मेरो पनि विगत 7-8 वर्ष एकदम एउटा मैले कालो जीवन बाँचेको। कतिपय साथीहरू के भन्छन् भनेदेखि चाहिँ नि त्यो साथीले जाँड खाइदिइसकेपछि भागेर हिँडिदिन्छन्, छोडेर हिँडिदिन्छन् है। तर तपाईँले चाहिँ नि भनौँ न उसलाई छोड्नु भएन, तपाईँले चाहिँ नि उसलाई भनौँ न घरसम्म पुऱ्याउनु जाने र त्यो बेलामा पनि तपाईँले सम्झाउनु भयो अथवा घरसम्म पुऱ्याउनु भयो र आज पनि तपाईँले यतिकै त्यो बेला जस्तै साथ दिइरहनु भएको छ होइन?
यसो साथी भनेको अब सधैँको लागि साथी हो मलाई होइन,
अह
भनेको कुरा मिल्ने अब त्यो साथी साथी नै मेन साथी हो। सो यस्तो अब त्यो उसले दुःख दिएको छैन हामीलाई, केही सिकाएर होइन। अब सबैले आफूले खाना चाहिँ मैले अब खानु त्यो चाहिँ हो।
हस् हस् हस्। तपाईँले आज उता पर भए पनि व्यस्तताको बावजुद पनि हामीलाई तपाईँले समय दिनुभएको छ र समय दिएर आज हाम्रो दिपेशलाई बर्थडे विस गरिदिनु भएको छ। धेरै मिडियाका हाम्रो साथीहरूको माझमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
ए अनि र अनि कहाँ हुनुहुन्छ भोलि?
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै।
हजुर, हाम्रो प्रसा उहाँले धेरै कुरा गर्नुभयो। आज चौथो वर्ष छ र यसको म हार्दिक दिपेशसँग हुँदाखेरि मात्रै खाने हो कहिलेकाहीँ, र दिपेशले खान थालेपछि वाइल्ड हुने गरी खाइदिन्थ्यो र वाइल्ड यति वाइल्ड भइदिन्थ्यो कि पल्सालाई थाहा हुन्थ्यो अरे होइन, किनकि मलाई थाहा हुन्थ्यो यसले खाइसकेपछि अब थोरै दिनो खानेवाला छैन, धेरै खानेवाला छ भनेर। अनि पछिसम्म सबैले छोडेर गइसकेपछि पनि उसलाई सम्झाउने, फकाउने, फुलाउने र घरसम्म पुर्याउन जाने पनि म आफै हुन्थेँ भनेर पल्साले भर्खर भन्नुभयो है, घरसम्म पुर्याउन जाने है। र यो आजको एउटा हाम्रो नेपालको चर्चित नायक पल शाह, उहाँले पनि दिपेशलाई एउटा शुभकामना दिनुभयो र भन्नुभएको थियो, उहाँले सम्झिँदै यति डन बनिदिन्थ्यो हाम्रो दिपेश, यति डन बन्थ्यो, किनकि दुर्व्यसनीहरूको त्यस्तै हुन्छ होइन, उसले चाहिँ नि कसैलाई हार्म पुर्याउनको लागि, कसैलाई क्षति पुर्याउनको लागि कहिले पनि त्यस्तो गर्नुहुन्थेन, जस्ट साथीलाई खुसी पार्नको लागि, एउटा सँगै हिँड्ने एउटा सहयात्री सँगै खाने साथीहरूलाई खुसी पार्नको लागि र ऊ चाहिँ नि अरूको छतमा ढुङ्गाले हानिदिने, अनि भनौँ न अरूको चाहिँ राति मान्छे सुतिसकेको घरमा बेल बजाइदिने होइन, मान्छे उठाइदिने, डिस्टर्ब गरिदिने, अनि झगडा गर्ने खालका स्वभावका कुराहरू गर्ने, बाटो भनौँ न घर बाहिर बाहिर राखेका भनौँ न त्यो पानीका बाल्टिनहरूलाई लात्तीले हान्दै सबैको पानी चाहिँ नि पोखिदिने, अर्काको घरको छत छतमा ढुङ्गाले हानेर मान्छेलाई उठाइदिने होइन, त्यस्तो खालको उटुङ्गेको कामहरू गर्थ्यो हाम्रो दिपेशले भनेर पल शाहले भन्नुभयो। र आज त्यो दिनबाट ऊ मुक्त भएको छ, शुभकामना पनि भन्नुभयो। र हिजोको दिनमा मेरा फिल्मका कतिपय सुटिङहरू हुँदाखेरिका मेरा फिल्मका मिटिङहरूतिर मलाई दिपेशलाई आइज न त दिपेश भनेर भन्न पनि अलिकति अप्ठ्यारो लाग्थ्यो, अलिकति कता कता साथी हो तर खाएर आइदिन्छ जस्तो लाग्थ्यो र आएको पनि थियो एक दुईपटक खाएर भनौँ न। तर अबको समयमा चाहिँ नि म एकदम ढुक्कका साथ उसलाई मेरो विभिन्न फिल्मका सुटिङहरूतिर अथवा विभिन्न फिल्मका मिटिङहरूमा पनि बोलाउन सक्ने भएको छु। मलाई साँच्चीकै खुसी लाग्छ मेरो साथीको त्यो जीवन देखेर र मलाई ईर्ष्या पनि लाग्छ मेरो साथीको जीवन देखेर। र आज ऊ दुर्व्यसन मुक्त भएको छ, उसको यस्तै जीवनको धेरै धेरै शुभकामना। र आज मैले धेरै मिस गरेँ, धेरै मिस गरेँ दिपेशलाई आजको दिनलाई, र सम्पूर्ण मिडियाका साथीहरूलाई पनि मैले मिस गरिरहेको छु भनेर भनिदिनुहोस्। आएपछि त्यहाँको जनकपुरको सुटिङ सकिएपछि फेरि पनि एकपटक यसै गरी भेट्छु, सबै साथीहरूलाई सुनाइदिनुहोस्। र आज चाहिँ नि मैले यो विशेष दिनलाई साँच्चीकै मिस गरेँ र मेरा सबै यहाँ उपस्थित हुनुभएका मिडियाका हाम्रा सञ्चारकर्मी साथीहरूले चाहिँ नि आज यो दुर्व्यसन रहितको जीवन पनि बाँच्न सकिन्छ, नशारहित जीवन बाँचौँ र समस्या हो समाधान छ र जाँड रक्सी लागु औषधको चाहिँ यो दुर्व्यसनबाट मान्छेहरू छुटकारा पाउन सक्छन् भन्ने आज यो सन्देश दिनको लागि सबैजना सञ्चारकर्मी साथीहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई मेरो मनदेखि नै, मनदेखि नै, मनदेखि नै thank you very much. जुन चिज आजभन्दा धेरै पहिला हुनुपर्थ्यो, आज भनौँ न अब अहिले भर्खर भर्खरबाट मिडियाबाट पनि मान्छेहरू खुल्न थालेका छन्, दिपेश खुल्न थालेका छ र यसै गरी चाहिँ खुलेर चाहिँ समस्या हो है तर समाधान पनि छ है, यो जाँड रक्सी लागु औषधबाट पर हट्न सकिन्छ है भन्ने सन्देशहरू दिन थालेका छन्। यसको लागि सबैलाई धन्यवाद भनेर पल शाहले अहिले हामीलाई भन्नुभएको छ। भर्खरै फोन जनकपुरबाट फोन सम्पर्क भयो, फोन मार्फत भए पनि व्यस्तताको बावजुद हामीलाई एउटा सन्देश दिनुभएको छ होइन, शुभकामना दिनुभएको छ। मिडियाकर्मी साथी, हामी आयोजक दिपेश लगायत हाम्रो यहाँका आजको हाम्रो चाहिँ नि सबै साथीहरूलाई होइन, र हाम्रो चाहिँ सबै अतिथिहरूलाई पनि उहाँले सन्देश दिनुभएको छ। यसको लागि एकपटक हामी सबैजनाले ताली चाहिँ बजाइदिउँ। यो ताली पल शाहको लागि, हाम्रो चर्चित नायक, एउटा युवाहरूको ढुकढुकी, हाम्रो पल शाह नायकको लागि उहाँले हामीलाई सन्देश शुभकामना दिनुभएको उपलक्ष्यमा हामीले यति भन्न सक्यौँ उहाँको लागि। र अब आफ्नो मनका कुराहरू, आफ्नो सेयरिङहरू राख्ने होइन, यसको लागि चाहिँ नि मैले हाम्रो आजको बर्थडे बोय हाम्रो दिपेश श्रेष्ठलाई नै मैले वहीँबाट सुरु गरौँ होला होइन, लेनिन सर होइन सर, त्यही गरौँ र सन्जुले पनि बोल्छ, पहिला दिपेशले बोलोस् अनि हामी यसको रिफ्लेक्सन हामी गर्दै जाउँला। र अरू धेरै कुराहरू छन्, यसै गरी धैर्य गरेर बस्दिनु होला। सन्जुबाबाले बोल्न बाँकी छ, लेनिन सरले बोल्नुहुन्छ, पुण्य गौतम आज प्रमुख आकर्षण, विशेष व्यक्तित्व उहाँले अन्तिममा बोल्नुहुन्छ, हामी त्यो अन्तिममा पालो दिन्छौँ,
उहाँको मेरो पर्नेवाला छ।
पर्नेवाला छ। ओके, र आजको बर्थडे बोय हाम्रो दिपेश श्रेष्ठलाई आफ्नो सेयरिङ, आफ्नो अनुभवहरू, आफ्ना सुख दुःखका कुराहरू, हिजोका दिन, आजको दिन, दुर्व्यसन सहितको दिन, दुर्व्यसन रहितको दिन, साथीभाइ, घर परिवार, नसनाता, इष्टमित्र होइन, त्यो दिनमा कस्तो खालको फिलहरू आउँथ्यो जब खाएर हिँड्दाखेरि, सबैले हेला गर्दाखेरि, आजको दिनमा कस्तो फिलहरू आएको छ जुन उत्साहका साथ अगाडि।
विनय दाई र यहाँ पाल्नुभएका सम्पूर्ण अग्रज दाजुहरू र साथीहरू र यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू र दाजुहरूमा नमस्कार। विगतलाई सम्झिँदाखेरि साँच्ची नै त्यो अँध्यारो रात थियो जब म हिँड्थेँ खाँदै, मेरो बुवा अस्पतालबाट आइसियुमा राखेर लिएर आएको हार्ट एट्याक भएको आज 23 वर्ष भयो। उहाँ जस्तो व्यक्तिलाई मैले धेरै दुःख दिएको छु। त्यस्तै गरी मेरी आमालाई मैले धेरै दुःख दिएको छु। रातको 12, 1, 2 बजे घर आउने, कहिले टाउको फुटाएर आउने, कहिले रुख मुनि बसेर आरू झार्छु भनेर ढुङ्गाले हानेर आफू तलतिरबाट फर्केर आफ्नै आँखा पनि मैले फुटाउन खोजिसकेको थिएँ। त्यस्तो अवस्था जुन मैले सम्झिँदाखेरि आज मेरो यहाँ सँगै भाइहरू छ, जसलाई मैले भाइ एक बोतल खाएर केही हुँदैन, लौ न दुई बोतल खाऊ भन्दै राखिदिने यी छन् भाइहरू सँगै छन्। उहाँहरूलाई पनि मैले धेरै दुःख दिएँ। भाइहरू खानुपर्छ यार, खाएर जीवन जिउनुपर्छ। तर दुःखद घटना हो यो, यो कालो दिन हो। जब म बिरामी भएँ तब मैले रक्सी खानलाई अझै छोडिनँ। जुन बेला बिरामी भयो 2 दिन खाएन, अब त खानु हुँदैन भन्यो, फेरि खान थाल्यो। तर मलाई याद आउँछ मेरो विवाह भयो, मलाई जब हाम्रो छोराछोरी बिग्रन्छ तब बिहा गरिदिनुपर्छ। मेरो विवाह भयो र म बेरोजगार थिएँ, म लागु औषध, म मादक पदार्थ सेवन गरिरहन्थेँ। त्यस बेला मेरो बिहा भएपछि मेरो श्रीमतीलाई औँसीको दिन खानेकुरा र हामीले मिठाई दिएर पठाउनुपर्छ, तर म बेरोजगारीले कहाँबाट दिने? त्यस बेला मेरो दाजु हुनुहुन्थ्यो पूर्ण दाई, म उहाँलाई जहिले पनि सम्झिन्छु। मेरो अग्रज दाई, उहाँले ए तेरो भाइ तेरो आज त उता नयाँ बिहा गरेको, तैँले मिठाई लानुपर्छ है भनेर मलाई लगेर सबै किनिदिएर पठाउनु भयो। र त्यसरी नै मैले धेरै दिनहरू, मसँग बाइक थिएन, पूर्ण दाईले बाइक किनिदिनु भयो। यस्तो धेरै दिनहरू छ जब मैले गल्ती गरेँ। म यति मात्र थिएँ कि कहिलेकाहीँ बालकोट चोकमा बसेर, कहिलेकाहीँ ट्राफिक बन्थेँ, कहिलेकाहीँ पुलिस बन्थेँ, कहिलेकाहीँ मापासी चेकसम्म गर्थेँ। म आफै मापासी खाएर हल्लिरहेको थिएँ, तर कोही आउने व्यक्तिलाई दुःख दिन्थेँ। र तिहार आयो, गमला देख्नै हुँदैन, गमला देख्नै हुँदैन, फुटाइहाल्नुपर्ने। किक सिकाउँथेँ म केटाहरूलाई, आफै हल्लिएर म बस्थेँ र किक सिकाउँथेँ। त्यस्तै गरी बाइक देख्नै हुँदैन, हेलमेट, यस्तो धेरै उल्फटाङ कामहरू गरेँ। र मैले घर पुग्दा मेरो आमालाई ए त खाएर आइस् भन्दाखेरि अलिकति खाएको भन्यो। मेरो आमा सिरानी मुनि लुकेर रुँदै बस्नुभएको कुरा अहिले भन्नुहुन्छ, त आज खुसी छस्, आज तैँले गर्दा हामी धेरै खुसी छौँ। त्यस बेला सम्झिरह्यो भने त मर्छस् कि बाँच्छस् थाहा थिएन, कहिले टाउको फुटाएर आउँथिस्, कहिले कुटाइ खाएर आउँथिस्। यति गर्थेँ कि म सम्झिन्छु ती साथीहरूलाई जसले मलाई हरेक पल खानको लागि सहयोग गर्यो। यति कि ए दिपेश आयो, ल दिपेशलाई लोकल किनिदिनु त, हामीलाई भोड्का दिनु, दिपेश त अब जे पनि खान्छ यसलाई लोकल दिनु भनेर एक बोतल लोकल किनिदिएर त्यो लोकल खाएको दिन पनि मलाई याद आउँछ। साथीहरूले चुरोट खाएर ठुट्टा बरु निभाउँथे, मलाई दिँदैन थिए। त्यस्ता दिनहरू पनि याद आउँछ र त्यही साथीहरूले मलाई माथि पुर्याउन सहयोग गरेका कुराहरू पनि मलाई याद आउँछ। त्यसरी नै मेरो जीवन बितिरहेको थियो। बित्दा बित्दै म आफै धेरैचोटि रोएँ, यति रोएँ कि कुनै दिन म जीवनमा अब रक्सी खाँदिनँ भनेर बिहान उठ्यो, सम्झ्यो, फेरि बेलुका भएपछि कुन बेला मुखमा परिसक्छ थाहा नै हुँदैन। अनि फेरि भोलिपल्ट बिहान उठ्यो, ह्याङमा थुक्क मैले हिजो रक्सी खाइछु, ए त्यस्तो टाउको दुख्छ भने खान्न हुने भनेको अब आजबाट खान्न, फेरि बेलुका 8 बजेपछि त्यही पारा भयो। तर जब मैले विनय दाईलाई मैले जब पहिले बोकेर लान्थेँ, मैले बाटोमा भेट्थेँ, त्यस बेला मैले बोकेर लान्थेँ। र विनय दाईलाई देख्दा देख्दै म जब रियाबमा जान थालेँ, रिकभरी होम जान थालेँ र त्यहाँ धेरैजनालाई देख्न थालेँ र विनय दाई आफै पनि रिकभरी भएको र उपचार भएर बस्नुभएको विनय दाईलाई देखेपछि दाई अब यहाँ समाजमा भएका धेरैजनालाई चाहिँ लागु पदार्थ खानु हुँदैन भनेर हामीले जनचेतना जगाउनुपर्छ, आफै बेलुका खाने अनि मैले जनचेतना जगाएर हुन्छ भन्ने पनि सोचेँ र बिस्तारै बिस्तारै दाईको अवस्था देखेँ। र विनय दाईले जहिले पनि आफ्नो लागि केही भन्नुहुन्न, विनय दाईले कहिले पनि आफ्नो लागि केही भन्नुहुन्न, उहाँले अरूको लागि सोच्नुहुन्छ। किनभने मैले विनय दाईलाई भित्र मनबाट चिनेको छु। विनय दाईसँगको सङ्गत आज होइन, 20 वर्ष अगाडिदेखि जब रेडियोमा बोल्नुहुन्थ्यो तबदेखि चिनेको। विनय दाई बालकोट आयो भन्दाखेरि हामी खुसी हुन्थ्यौँ र विनय दाई बालकोटमा लडेपछि हामी दुःखी भएर बोकेर लानुपर्ने अवस्था थियो। त्यस्तो अवस्थामा विनय दाईले सिकाएर आज विनय दाई यो ठाउँमा पुगिसकेपछि विनय दाईलाई नै हेरेर र त्यस्तै गरी साथीभाइ अरू हेरेर र रिकभरी होममा जाँदै रियाबमा जाँदै धेरै कुराहरू सिकेर आज यो ठाउँमा आएर आज मादक पदार्थ रहित समाज बनाउनु पर्छ भनेर बोल्न पाउँदा मलाई एकदम खुसी लागेको छ। मैले विनय दाईबाट धेरै कुरा सिकेको छु, किनभने उहाँले धेरै कुरा उहाँले भन्नुहुन्छ लत भनेको माया पनि लत हो भाइ, यो विवाह गरिसकिस् तैँले माया गर्नु हुँदैन नि, सिकिराख भाइ, त यो ठाउँमा एउटा पोर्ट खेलिरहेछस् भने त्यो पनि लत हो, त्यो पनि नसिक, किनभने दुर्व्यसनभन्दा दुर्व्यसन रहित रहनुपर्छ। जसलाई पायो त्यसलाई तैँले फोन गर्ने, फेसबुकमा कुरा गर्ने नगर, किनभने त यो पोइन्टमा पुगिसकिस्, त यो ठाउँमा पुगिसकिस्, तँलाई मैले अग्रज बनाइसकेको मान्छे होस् त। किनभने म 2060 सालदेखि नै सामाजिक क्षेत्रमा हरेक पल अगाडि बढिरहेको र 2060 सालदेखि नै सामाजिक क्षेत्रमा रहिरहँदा नै दाइले मलाई समाजसेवाको एउटा मानवीय सेवामा अगाडि बढेको देख्दा देख्दै उहाँको माया मैले देखेँ र उहाँले नै मलाई सिकाएर आज यो ठाउँमा पुगेँ। उहाँ मात्रै होइन, त्यस्तै मेरो पूर्ण दाजु, मैले जहिले पनि सम्झिनुपर्छ उहाँलाई। उहाँले हरेक पल दाइ अब म के गरी खाने दाइ, म बेरोजगार भएँ, भाइ काम गर्न, तैँले किन सधैँ बेलुका खान्छस्, त नखा भाइ, अब तैँले खाना छोड, त अब अगाडि बढ। हुन्छ दाइ म अगाडि बढ्छु, बरु 200 रुपियाँ दिनु न, आज एउटा भोड्का चाहिँ खान्छु भन्थेँ म, होइन? त्यो अवस्था थियो। त्यही आज सम्झेर मलाई एकदमै आत्मा रोइरहेको छ, किनभने मैले गर्व गरेर यति खाएँ उति खाएँ भन्नु मेरो गलत सोच हो। किनभने त्यस बेलाको अहमता बालकोटबाट म कौशलटारबाट छिरेपछि कुकुरले भुक्न थाल्थ्यो, किनभने अब हामीलाई कुट्ने मान्छे आयो, ढुङ्गाले हान्ने मान्छे आयो भन्थ्यो। त्यस्तो अवस्थाको मान्छे आज छाती खोलेर हिँड्न पाइरहेको छ। त्यसैले मलाई खुसी लागेको छ र विनय दाईलाई म पुनः फेरि धन्यवाद दिन्छु। तपाईँले कहिले पनि आफ्नो लागि बोल्नुहुन्न, तपाईँले समाजको लागि बोल्नुहुन्छ, तपाईँले समाजका दुःखको लागि बोल्नुहुन्छ। त्यस्तै यहाँ अहिले हाम्रो लेनिन सर हुनुहुन्छ, उहाँले आज बाल शोषण जुन बेला उहाँले आफू सानैमा लडाकु हुनुभयो, त्यसपछि यो लडाकुको बारेमा आज बोलिरहनु भएको छ। त्यस्तै पुण्य गौतम सर, उहाँले देशको लागि, उहाँले जनताको लागि बोलिरहनु भएको छ। त्यस्तै सन्जुबाबा, आज दाइलाई मैले चिनेको धेरै भएको छैन, तर उहाँको मैले युट्युबमा हेरिरहेको थिएँ। उहाँले भन्नुभयो म HIV पीडित हो। उहाँले त्यो भन्नुको कारण के भने अरू नहोस् र अरूले सिकोस् भनेर। आज यहाँ हामी दुर्व्यसन भयो, आज हामी यहाँ कार्यक्रम गर्दैछौँ होइन, हामीबाट केही सिकोस् र हामी युवाबाट सिकेर आज म 31 वर्षको युवा नै हो, म जस्तै युवाहरू धेरै छन्, लाखौँ युवाहरू अहिले अबको 7 बजेपछि हेर्नुहोस् एउटा एउटा पसलमा बसेर खाइरहेका हुन्छन्। ती लाखौँ युवाको लागि हो यो दुर्व्यसन रहित समाज बनाउनको लागि हामी अगाडि बढिरहेको छौँ। त्यस्तै गरी यहाँ पाल्नुभएको पुण्य गौतम सर र इमेज च्यानल र म माइक विनय दाईलाई दिन गएँ, किनभने विगतलाई धेरै सम्झिन थाल्यो भने आँखा बरबराउन थाल्छ, फेरि फेरि पनि ती दिनलाई सम्झिन सकिँदैन। त्यो दिन अब सम्झेर नआओस्, अब जीवन नयाँ नयाँ जीवन जिउनुपर्छ। तर पुराना आफूले तरेको, आफूले खोला तरेर लौरो कहिल्यै बिर्सिनुहुन्न। त्यसैले म जीवनमा यस्तो थिएँ भन्नलाई कहिले पनि अप्ठ्यारो मान्नुहुन्न भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद। उसले आफ्नो सेयरिङ गर्यो, आफ्नो पुराना धेरै दिनहरू सम्झ्यो, सम्झिनु पर्ने दिनहरू। आउनुहोस् लेनिन सर, हाम्रो सन्जुबाबा प्लिज यहाँ अगाडि आउनु पऱ्यो। पुण्य सर यहाँ हुनुहुन्छ, अगाडि आइदिनु। मलाई दिपेशले टिका लगाइदियोस्, यो चाहिँ नि मेरो आजको एकदम
ल ताली बजाइ।
रहर थियो खादा लाग्ने, यसले खादा लगाइदिन्छ कि भनेर हो। Okay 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 okay. पुण्य सरले लेनिन सर प्लिज, हजुर प्लिज। भन्दाखेरि जुन धन भएर, सम्पत्ति भएर, पैसा भएर, शान भएर, शौकत भएर होइन रहेछ है। मलाई जीवनमा तैँले के कमाइस् भनेर सोध्छन् कति साथीहरूले अहिले पनि होइन। पछिल्लो समयमा मान्छेले मलाई हुन्छ नि, तैँले के कमाइस् त, तैँले त खुसी छस्, तैँले टन्न कमाइस् होला, मलाई साँच्चै कमाएको छु, मलाई के कमाइ भनेर जस्तो लाग्छ भनेदेखि जसरी आज दिपेशले मलाई मनदेखि नै यो मञ्चमा आएर दुईवटा कुरा गर्यो। आज मैले उपचार गरेका पछिल्लो समयमा 6 वर्ष अन्तरालमा 22देखि 24को हाराहारीमा हामीले एउटा नयाँ जीवन दिएर पठाएका व्यक्तिहरू सहर बजारमा भेटिन्छन्। कहिलेकाहीँ पशुपतिमा लास पोल्न जाँदा होइन हामी देख्छौँ, म सँगसँगै पवित्र हुन्छ होइन, अथवा प्रायः जसो दिपेश हुन्छन्, साँचीहरू हुन् यिनीहरू। ती व्यक्तिहरू 21 वर्ष हो दाइ, हामीले परिवारसँग बसेर टिका नलाएको। दाइ 8 वर्ष भयो हामीले भाइ टिका लागेकै थिएनौँ। यो पालि तपाईँले हाम्रो भाइलाई लगेर, हाम्रो दाइलाई लगेर, हाम्रो मान्छेलाई लगेर, हाम्रो बुवालाई लगेर तपाईँ यति राम्रो बनाइदिनु भयो। आज पशुपति दर्शन गर्न आयौँ, हामीले योपालि दसैँ मान्न पायौँ, हामीले योपालि जो सबै हुन पायौँ भनेर चाहिँ नि त्यो हुन्छ नि, त्यो बुढी आमा, दिदी, दाई, भाइहरूले चाहिँ नि हुन्छ नि, त्यो एउटा मनदेखि नै एउटा दानव थियो, मानव बनाइदिनु भयो भनेर भन्नुहुन्छ। मलाई के पनि गरे होइन, एउटा जीवनलाई जीवनको शर्तमा बाँच्न नजानेको मैले थोरै यसरी पनि त रहेछ नि जीवन बाँच्ने भन्ने थाहा पाएँ र मैले पनि जीवनलाई जीवनको शर्तमा बाँच्नु पर्दो रहेछ है भनेर चाहिँ दिपेश दाई भाइ भनेर त्यसै गरी मैले मसँग जादुको छडी छैन, तर त्यो बेलाको आनन्द, त्यो बेलामा ओहो जिन्दगीमा मैले के कमाएँ भन्दाखेरि तिनीहरूको आशीर्वाद कमाएँ। त्यो बुढी आमा, टिका लाउन नपाएको दिदी होइन, भाइ टिका लाउन नपाएको बहिनीहरूले दिएको आशिष नै मेरो लागि धेरै ठुलो कमाइ। मैले त्यही व्यक्तिहरूलाई केही गर्न सकेँ कि जस्तो लाग्छ। त्यो भएर साँच्चीकै खुसी लाग्छ। जसरी दिपेशले आज मेरो बारेमा भन्यो, मैले दिपेशबाट धेरै कुरा सिकेको छु, धेरै कुरा सिकेको छु। र अब
दाइ, आज एउटा मेसेज दिनु पर्यो तपाईँहरूले।
हजुर
म यहाँ आउनुभन्दा अगाडि अनामनगर प्रहरी चौकीमा थिएँ।
हजुर
त्यहाँ हाम्रो सर्कलको एउटा साथीको छोरा चाहिँ पुलिसले थुन्याएर रहेछ 3 दिनदेखि।
हजुर
अनि किन रहेछ भनेर मैले डिएसपीलाई सोधेँ। मेरो साथीले त भनेन मेरो छोरो फलानु कारणले थुनियो भनेर। डिएसपी साहबले भन्नुभयो लागु औषधको कुलतमा फस्या रहेछ केटो, यो गाँजा खाँदो रहेछ, त्यसपछि गल्ली गल्लीका पसलमा गएर धम्क्याउँदो रहेछ र पैसा उठाउँदो रहेछ।
हो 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 हो
धेरै कम्प्लेन आएपछि मैले ल्याएँ, म अझै यसलाई 4-5 दिन राखेर सुधार गर्छु अनि मात्रै छोड्छु भनेर डिएसपी साहबले भन्नुभयो। त्यस पछाडि अब हामीले दिनु खोजेको सन्देश चाहिँ जब मानिस लागु औषधको कुलतमा फस्छ छुटाउनै सकिँदैन भन्ने समस्या छ, धेरैले भन्छन्, तपाईँहरूले पनि छुटाउनै सकिएन भनेर भन्नुभयो। अब लागु औषधको कुलतमा फसेको मान्छेलाई छुटाउने कसरी, तपाईँहरूको एक्सपिरियन्स के हो, कसरी सजिलो गरी छुटाउन सकिन्छ, त्यो एउटा म्यासेज चाहिँ दिनु पर्यो।
एक्सपिरियन्स एकदम एकदम सजिलोसँग छुटाउनको लागि त पहिला पहिला मैले भन्दै गरेको, हामीले भनेको आत्मविश्वास, दिपेशको आत्मविश्वास थियो, मैले पनि त्यो आत्मविश्वास लिएँ र म जस्ता अरू धेरै दाइहरू हुनुहुन्छ। हामी मात्रै होइन, 18,000को हाराहारीमा हामी यही सहर बजारमा घुमिरहेका छौँ। 8-9 हजार एक्टिभली काम गरिरहनु भएको छ, 8-9 हजार घरमै बस्नुहुन्छ, खेती किसानी गर्नुहुन्छ होला होइन, तर दुर्व्यसन मुक्त हुनुहुन्छ। हामी त्यति छौँ, हामी देखेका हामी हौँ, देखिन चाहन्छौँ हामी, किनकि हामीले दिएको सन्देश अरूलाई पनि पुगोस् र त्यो डिएसपी साहबलाई पनि पुगोस्। 5 दिनसम्म चौकीमा राखेर पुलिसले थुनेर राखेर दुर्व्यसनको समस्याको समाधान हुनेवाला छैन। हामी प्रत्येक चौकी चौकीमा जान्छौँ, थुनेर हुने भएदेखि मलाई घरमा मेरो श्रीमती कति थुने कति थुने, पिटेरै हुने भएदेखि मलाई काकाले, भाइले, बाउले, श्रीमतीले पनि पिटिन् मलाई होइन, पिटेर थुनेर सम्झाएर सेता कोट लगाएका डाक्टर, धामी झाँक्री, झार फुक, बजारिया औषधि, यस्ता यस्ता चिजहरूले यो दुर्व्यसन लागु औषधको समस्याको समाधान उपचार सम्भव छँदै छैन। मनोसामाजिक उपचार पद्धति भन्छौँ हामी। म पनि मनोसामाजिक उपचार पद्धतिमै के अरे उपचारमा बसेँ, दिपेश पनि त्यही सँगसँगै एउटा आबद्ध भइरह्यो। र आज मनोसामाजिक उपचार पद्धति भनेको चाहिँ नि आफूले नै सुरु गर्दा हो, आफ्नै कारणले आफूले नै सुरु गरेको रोग हो यो दुर्व्यसन भनेको। र यसको उपचार पनि आफैले गर्ने हो, आफ्नो उपचार आफै गर्ने। जुन एउटा मनभित्रबाट ममा भएको कमजोरी, हिजो म के थिएँ र आज ममा भएको कमजोरीहरू के के हुन्, आफैले आफैलाई निहाल्ने होइन। त्यहाँ एउटा भन्ने गरिन्छ, यहाँभन्दा अन्त कतै साझा ठाउँमा मैले यस्तो ऐना पाउन सक्छु जहाँ म स्वयंलाई देख्न सक्छु भनेर त्यहाँ भित्तामा लेखेको मैले त्यो मेरो दिमागमा परेको हो। एक दिन गएको फर्स्ट दिन म त्यहाँदेखि रिह्याबभित्र गएँ, उपचार केन्द्रमा बसेँ र भोलिपल्ट मेरो कपाल खपुरिदिएँ। अनि कपाल खपुरिदिएपछि मैले त्यो ठाउँमा देखेँ, अनि त्यहाँ लामो ठुलो अक्षरले लेखाएर छ, यहाँभन्दा अन्त कतै साझा ठाउँमा मैले यस्तो ऐना पाउन सक्छु जहाँ म स्वयंलाई देख्न सक्छु। त्यहाँ अरूले सेयरिङ गरे, अरूले आफ्ना कुराहरू भने र त्यहाँ मैले पनि मलाई देखेँ क्या, मैले म जस्तै अरू धेरै मान्छे देखेँ, मैले म जस्तै अरू धेरै खाएर आएर बसेर भनौँ आफ्नो के अरे त्यहाँनिर विगतलाई निहालिरहेका व्यक्तिहरू देखेँ। म त यस्तै थिएँ यार, म पनि त यही हुने भन्ने त्यहाँ मैले देखेपछि हाम्रो बाहिर कुरा सुनिदिने मान्छे हुँदैनन्, बाहिर हाम्रा कुरा हावाले उडाइदिने होइन, ए एउटा चाहिँ उसमा त्यो भएर चाहिँ नि त्यहाँ पुगेपछि मैले एउटा जीवनलाई नजिकबाट निहालेको हुँ। र मैले फेरि पनि भने छुटाउनै सकिएन, प्रहरी कहाँ लग्यो, प्रहरीले मलाई मेरो बुढीले धेरै पटक प्रहरी कहाँ लग्यो के अरे थुनाइन्, मेरो बुवा गएर छुटाउनु भयो होइन। र म के भन्छु भनेदेखि प्रहरीमा लगेर थुनाएर, घरभित्रै राखेर सम्झाएर, बाँधेर राखेर, पिटेर राखेर, अझ कतिपय कुराहरू सहर बजारमा औषधिहरू पाइन्छ, धुलो औषधि, चक्की औषधिहरू पाइन्छ, लिएर आएर खानिदेऊ भनेर चाहिँ धारामा पाल्न जाँदाखेरि मेरै श्रीमती पनि अरूको श्रीमतीहरूसँग गएर सल्लाह गरेको मैले धेरै पटक देखेको छु। यो धेरै छ गाउँघरतिर चलन होइन, किनकि श्रीमानले खाए, भाइले खायो, दाइले खाए, बाउले खाए, बाहिर कसैलाई नभन्ने भन्यो भने लाज हुन्छ। भनेपछि अब के गर्ने त, ए साइली के गर्ने, ए माइली के गर्ने त, हेर त बुढाले खाएर खत्तम बनाइसक्यो भने त यो खत्तम, यो पनि चोर्ने ऊ पनि चोर्ने, पैसा पनि छैन, यो पनि छैन। मैले मेरो छोरीको फिस तिरेर राखेको पैसा, घरमा चामल किन्दा राखेको पैसा, घरमा दसैँ मान्न राखेको पैसा, त्यो श्रीमतीको सम्म धोतीको चाहिँ त्यो फेरबाट बिचरा चाहिँ नि दसैँको गाँठो धोतीको बिचरा सबै चिज बुढीले किनेर ल्याएर राखेर अब अन्तिममा भनौँ न अष्टमीको दिन थियो त्यो दिन, अब भोलिपल्ट टिका सिका लाउनलाई पैसा थियो होला, म त 10-15 रुपियाँ 20-25 रुपियाँ होला, मलाई एक गिलास रक्सी आइहाल्छ नि भनेर घरमा सबै चिज किनेर ल्याएर त्यो त्यति पैसा होला भनेर मैले त्यो फेरबाट चाहिँ नि गफ गर्दा गर्दै हाँस्दा हाँस्दै एक हातले फुकालेर पैसा मात्रै लिएर अलिक पर भट्टी पसलतिर जान लागेको बिचमा गएर हेर्दा 6000 पैसा रहेछ।
हो।
बिचरा दसैँभरि नै उसले चाहिँ नि दसैँ मान्दा राखेको पैसा मैले तेरो पैसा चोरेर लगेँ भनेर उसको अगाडि चाहिँ नि भन्न जानलाई पनि मलाई एउटा आत्मग्लानी भयो होइन, भन्न पनि सकेन। तर उसले दसैँ भोलिपल्ट आएर उसले मलाई के भने, राति म खाएर आएँ, भोलिपल्ट आएर उसले बिहानै मलाई बाबा दसैँ मान्दा राखेको पैसा थियो हेर्नुहोस् त, कहाँ खसालेछु कहाँ खसालेछु, मै अधोबेश्री जहाँ पाएँ त्यहीँ राख्छु पैसा, यहाँ धोतीको फेरमा बाँधेको थिएँ, दसैँ मान्दा राखेको पैसा कता खस्यो कता खस्यो, यो पालिको दसैँ खत्तम हुने भयो भनेर मेरै अगाडि मैले चोरेको थाहा नपाएर बुढी मसँग टाँको छोडेर भोलिपल्ट कोठामा रोकिछे। तपाईँलाई त जाँड खाँदैमा ठिक्क छ, नखानु भने मान्नुहुन्न, दसैँ मान्दा राखेको पैसा मैले साबडी गरेर ल्याएको पैसा शुद्ध कहाँ खसिहाले कहाँ खसाले, हाम्रो त भाग्य नै खत्तम, के गर्नु भनेर चाहिँ बुढी रोकिछे। मलाई कस्तो भयो होला त्यो बेलामा, मैले चोरेर लगाएँ हो नि त। भनेपछि यस्ता दिनहरू धेरै हुन्छ। त्यो भएर त्यो कारण हामी नराम्रो होइन, होइन, we are not mad, we are not bad, but we are just sick भन्छ। हामी एउटा रोगी हौँ, दुर्व्यसनी, जाँड रक्सी खाने, लागु औषध खाने, मादक पदार्थ सेवन गर्ने मान्छे एउटा रोगी हुन्, रोग हो, उपचारमा सम्भव छ। पुलिसले लगेर थुनेर, पिटेर, धम्क्याएर, तर्साएर बजारको औषधि किनेर खाँदैन चाहिँ नि हुनेवाला छैन। खुलेर आउनु पऱ्यो बजारमा भन्छु म त, बजारमा आउनु पऱ्यो होइन, भन्नु पऱ्यो। र हामी सन्जुबाबालाई अलिकति मैले केही आफ्नो मन्तव्य राखिदिनु हुनको लागि, किनकि अनुभवी व्यक्ति हो हाम्रो सन्जु है, र सन्जुलाई अनुभव छ, धेरै अनुभव छ, धेरै डार्क डेजहरू चाहिँ बिताएको छ सन्जुले होइन। त्यो भएर चाहिँ नि सन्जुलाई आफ्नो कुराहरू आज यो विशेष दिन हाम्रो दिपेश फोर्थ इयर है, एकदम खुसी लाग्छ नि सन्जु हामीलाई है। ल ओके।
नमस्ते। सर्वप्रथम यहाँ सबैजना उपस्थित हुनुभएको सबै मिडियाकर्मीदेखि लिएर हाम्रो यहाँ अतिथिगणहरू सबैलाई म सन्जुबाबाको नमस्कार छ है। र एकदम मनबाट नै मलाई एकदम खुसी लागिरहेछ है कि हाम्रो दिपेश भाइ हुनु त उहाँले अघि नै भनिसक्नुभयो है, बेसी भएको छैन हाम्रो चिनजान भएको, तैपनि एउटा नाता छ, रिकभरीको नाता हो। दिपेश भाइलाई एकदम धेरै धेरै बधाई छ भाइ है। जुन लडाइँ लडिरहेछ आफूसँगको लडाइँ हो यो है, अरू कसैसँगको लडाइँ होइन, आफूसँगको लडाइँ हो। जुन लडाइँ लडिरहनु भएको छ लड्दै जानुहोस् है। यसमा तपाईँको अन्धकार छैन, हार छैन, जितै जित छ है। यसमा हाम्रो तपाईँको रियाब, तपाईँ पनि रियाबतिर हिँड्नु भएको मान्छे हो, तपाईँलाई थाहा होला एउटा स्लोगन छ है, one promise too many gifts होइन। एउटा कसम खानु पर्दो रहेछ क्या, खानु हुँदैन मैले, जस्तै परिस्थिति आयो, जस्तै दुःख आयो, जस्तै पिर आयो, जस्तै टेन्सन आयो, मैले खानु हुँदैन, किनभने त्यसको सल्युसन यो होइन भनेर है। र यो कुरालाई यहाँ अलिकति उस गर्दै अलिकति म हाम्रो उहाँ दाईको क्वेसन अघि एकदम मन पऱ्यो क्या होइन, के मेसेज दिनु चाहनुहुन्छ भनेर। र सर्वप्रथम दाई हजुरको नाम प्रकाश दाई होइन, प्रकाश दाई म यो भन्न चाहन्छु कि 6 फुटको इक्जाम्पल तपाईँको अगाडि छ है।
प्रकाश
यदि पिटाइले थाना चौकी जेलले मान्छे सुध्रिने भए म आजभन्दा 20 वर्ष अगाडि सुध्रिसक्थेँ होइन। कोही पनि दुर्व्यसनमा लागेको मान्छे, कुनै प्रकारको पनि दुर्व्यसनमा लागेको मान्छे पिटाइले थाना जेल कचहरीले सुध्रिँदैन। इनफ्याक्ट त्यो ताका त मैले एउटा डायलग बनाएको थिएँ क्या दाइ होइन, हामी जस्तै खाने सुई खोज्दै हिँड्ने केटाको लागि होइन, थाना मेरो आउनु जानु, थाना मेरो आउनु जानु, कचहरी मेरो घर, जेल मेरो ससुरबाडी, अब कसको छ डर। त्यो लाइफ हुन्छ क्या एउटा एडिक्टको, एउटा दुर्व्यसन। किनभने he doesn't care, उसलाई केहीको चिन्ता छैन, केहीको टेन्सन छैन, उसलाई खालि आफ्नो कसरी मैले मेरो भोक, मेरो प्यास, मेरो तृष्णा मेटाउने त्यो मात्रै हुन्छ होइन। त्यही कारण यो चाहिँ के भन्नु खोजेको भने जुनै पनि प्रशासनले सोध्छ अथवा पुलिसले तपाईँले जुन घटना अहिले बताउनु भयो, त्यो गलत हो। म चाहिँ के राय दिन्छु भने सबभन्दा पहिला एउटा मान्छेलाई सुध्रिनु चाहिँ त्यो मान्छे आफू नै हो क्या, आफू नै। किनभने म पनि धेरै यस्तो सुधार केन्द्रहरू घुमिसकेँ, बसिसकेँ होइन, र काउन्सिलर भन्छ सुधार केन्द्रतिर होइन, तर म चाहिँ खाने व्यक्ति नै उसको आफ्नो काउन्सिलर हो क्या। र एउटा त्यो पोइन्टमा जबसम्म ऊ आइपुग्दैन कि उसलाई अँ नै यार यो बहुत हो, यो हुँदैन होइन। जस्तो मेरै इक्जाम्पल दिनु भन्दाखेरि त म त लास्टै गई गुजरा दुर्व्यसनी हो, गई गुजरा दुर्व्यसनी यस्तो दुर्व्यसनी हो जसले अब भनौँ न धेरै खायो, अर्काको सिरिन्ज युज गर्यो, जसको तपाईँ मिडियाको यहाँ सबैजना अर्थात् सबै जसले यो हेरिरहनु भएको छ सबैलाई थाहा छ म अहिले एउटा सङ्क्रमित भएर बस्नु परेको छ होइन। यो मेरो अफसोस होइन, मैले अफसोस गरेर भनेको होइन कि म एउटा सङ्क्रमित भएँ दुर्व्यसनीमा लागेर भनेर होइन। इनफ्याक्ट म आज एकदम गर्व महसुस गर्छु कि म तपाईँहरूको अगाडि आएर यतिको हिम्मत राख्छु, आफूलाई सङ्क्रमित भन्दै अरूलाई दिशानिर्देश गर्न चाहन्छु कि मैले गरेको गल्तीहरू नगरौँ। न बिग्रिनु सजिलो छ, घर बिगार्नु सजिलो छ, कुनै पनि चिज बिगार्नु सजिलो छ, तर त्यही चिजलाई बनाउनु वर्षौँ लाग्छ। बरु जुन भरोसा हामीले गुमाएको हुन्छ होइन, जुन फेथ भन्ने कुरा हुन्छ समाजबाट, त्यो सब एकैछिनमा जान्छ। र अब दिपेश भाइलाई भन्नुपर्दा है धेरै गाह्रो काम छ दुर्व्यसनीसँग लड्नु। आफू निरन्तर त्यो प्रकारले जुन प्रकारले उहाँले अहिले भन्नुभयो है, जुन प्रकारले उहाँले खानुहुन्थ्यो हिँड्नुहुन्थ्यो, हो त्यस्तै हुन्छ हालत। म पनि त्यस्तै थिएँ। म त इनफ्याक्ट म आफ्नो टोलमा जुन टोलबाट म आएको हो, यसपालि जुन टोलबाट म त्यो दलदलबाट निस्केर आएको हो, मलाई त देख्ने साथमा सडक बन्द गर्थे कहीँ पनि कसैले पनि। इनफ्याक्ट पुलिस धरि वाक्कै भइसकेको थियो होइन, अरू कोही भेटाउँदैन तिमीहरूले, कोही नयाँ इन्चार्ज आउँथ्यो पुलिस, अब ठमेलतिर घुमिरहेको बेलामा अननोइङली लिएर जान्थ्यो मलाई होइन, त्यो होइन सन्जुबाबा भन्ने भनेर होइन। अब आफू अब बाघको दुध खाएको कोसँग डराउने हो, किन के भयो त्यो एटिट्युडमा हुन्थ्यो, लिएर जान्थ्यो। बस्ने बित्तिकै त्यहाँ जो त्यो इन्चार्जको माथिको इन्चार्ज जो पुरानो, उसले मेरो थोपडा देख्ने बित्तिकै हे तेरिका यसलाई लिएर आइस फेरि यसले अब बवाल गर्छ होइन। किनभने खाएको मान्छे म, मलाई को पुलिस के वर्दी मलाई मतलबै छैन। बरु भोलिपल्ट चाहिँ त्यही मान्छे जसलाई मैले धम्की दिइरहेको हुन्छु त्यसको खुट्टा छुन जान्थ्यो होला, तर त्यति बेला अन that particular moment मलाई इन्द्रको चन्द्र, त्यसको साथी धर्मेन्द्र, ज्ञानेन्द्र, जुनै पनि इन्द्रहरू आए पनि बालै हुन्थेन होइन। र माफ गर्नु होला यदि मेरो ल्याङ्ग्वेज अलिकति, किनभने मैले मेरो लाइफको बेसी जस्तो समय स्ट्रिट्समा बिताएको छु है, त्यसले गर्दा म एकदम पूर्ण एकदम क्लियर बोल्नु जान्दिनँ, अलिकति मेरो जिउहरू डालहरू हल्लिरहन्छ होइन, मेरो त्यस्तै त्यस्तो शब्दहरू निस्किन्छ। तैपनि जस उहाँले जुन मेहनत लाउनु भएको 4 वर्ष बिताउनु भनेको जोक होइन, 4 मिनट 4 सेकेन्ड हामी त्यस्तो मान्छेहरू हो है, 4 सेकेन्ड नसा बिना बस्नु नसक्ने मान्छे आज हाम्रो दिपेश भाइ 4 वर्ष बिताउनु भनेको त ताली त बन्ता है यार, एक ताली त बन्ता है। दिपेश भाइलाई एकदम म ग्रेटिट्युड दिन्छु क्या है कतिवटा कुरामा, किनभने it's not a joke, it's not a joke क्या, कुनै सजिलो छैन मान्छेहरूलाई। यहाँनिर कतिजनालाई भनौँ न यस्तो कुराहरू सुन्दाखेरि त्यहाँ गएर बोल्नु कस्तो मजा आउँछ, तर यहाँसम्म आएर बोल्नुमा सक्षम हुनु, त्यो पीडाहरू भोग्नु, जुन चाहिँ त्यो शारीरिक पीडा हुन्छ, मानसिक पीडा हुन्छ, घरेलु समस्याहरू हुन्छ। जस्तो हाम्रो भर्खर दिपेश भाइले बर्थडे बोयले भन्नुभयो नि, म बेरोजगार थिएँ, मेरो श्रीमतीको यस्तो यस्तो थियो होइन, औँसीको दिन के थियो भनेर। Those are the points to think about क्या है। त्यस्तो समयमा एउटा दुर्व्यसनीले जानी जानी आफ्नो बालबच्चा अथवा आफ्नो आमा बाउ, आफ्नो श्रीमतीको इच्छा मारेर आफ्नो मात्रै इच्छा पुरा गर्नु चाहँदैन, उसको मजबुरी छ त्यसमा। मैले पनि गरेको छु, मैले त झन् गई गुजरा काण्डहरू गरेको छु भन्नु थाल्यो भने छि थुक भन्नुहुन्छ होला होइन, तर त्यो मैले होइन, मेरो दुर्व्यसनले गराएको मलाई है। तर म एकदम एक प्रकार अर्कोतिर के खुसी छु भने उदाहरणमाथि उदाहरण, उदाहरणमाथि उदाहरण आउँदैछ समाजको लागि। जो पनि कुनै कुनामा बसेर यदि सोचिरहेछ कि ला मलाई यो लत लाग्यो, म जडिया भएँ, म ड्रग एडिक्ट भएँ या म HIV positive भएँ होइन, म के गर्नु अब, मैले हारेँ, म सकिनँ, न हार जिन्दगीमा नखानु क्या है। उदाहरणमाथि उदाहरण छ। र मलाई एकदम राम्रो यो कन्सेप्ट के लाग्यो भने युजली एउटा रिकभरिङ बर्थडे भनेको तपाईँको रिह्याब सेन्टर होइन, र जो चाहिँ रिहेबिलिटेट हुँदैछ तिनीहरूमध्ये मात्रै सेलिब्रेट गर्थ्यो। तर मलाई यो कन्सेप्ट किन राम्रो लाग्यो भने आएर मिडियाको अगाडि, जस्तै केही दिन अगाडि हाम्रो विनय दाईले मनाउनु भयो होइन, सातौँ आठौँ वर्षमा प्रवेश गर्नुभयो, आज दिपेश भाइले, त्यसरी म पनि गर्नेवाला छु। यसले चाहिँ के एउटा मेसेज जान्छ each and every part of the country, in fact each and every part of the universe, कि समस्याको समाधान छ, उपचार छ, कोसिस गरे, हिम्मत राखे होइन, एभ्रिथिङ is possible. प्राय हाम्रो विनय दाइले भनिरहनुहुन्छ जुनै पनि तिन चारवटा कार्यक्रम उहाँसँग अहिले यो गरेको दिनहरूमा मैले गरेको छु ठाउँ ठाउँमा गएर होइन। इम्पोसिबल, इम्पोसिबलको स्पेलिङमै छ क्या, I am possible, IMPOSSIBLE, इम्पोसिबलको स्पेलिङलाई ब्रेकअप गरौँ त I am possible. For example म कुकुरको पुच्छर सिधा होला, सन्जुबाबा हुँदैन यार। यो सोह्रखुट्टे ठमेल बालाजु बाइपास यहाँको हरेक जनताले यसो भन्थे, गुरुलाई कोट्याउनु सन्जुलाई नकोट्याउनु, त्यस्तो गई गुजरा होइन। अहिले यहाँ हाम्रो दाइले सुनाउनु भयो मधेसीहरूलाई ऱ्याक गर्छ यो गर्छ, अहिले पनि मलाई सोह्रखुट्टे चोकमा तपाईँको भूत भन्छ, भूत आयो भन्छ होइन। र रह्यो फेरि पनि त्यही पोइन्टमा जोड्नु चाहन्छु है, म सबै चिजलाई एक ठाउँमा जोड्नु चाहिरहेको छु, फेरि पनि जोड्नु चाहन्छु। शास्ति दिएर यातना दिएर सुध्रिने यो चिज होइन है। उसलाई उसको भित्रबाट आउनु पर्यो, उसले बुझ्नु पर्यो कि नै यार मेरो जिन्दगी भगवान्ले दिएको अमूल्य जिन्दगी हो, म पनि एउटा विशेष मान्छे हो, मसँग जोडिएको धेरै छन् मेरो पछाडि र मेरो अगाडि आउने अर्को जेनेरेसन छ जसलाई मैले केही भन्नु सक्नुपर्छ, भोलि मेरो बच्चाहरूलाई मैले एउटा राम्रो उदाहरण बनेर देखाउनु पर्छ।
पऱ्यो हाम्रो लेनिन सरलाई।
यहीँ बसेर बोल्नु। धन्यवाद विनयजी। सबैभन्दा पहिला त अब हाम्रो बर्थडे बोय दिपेशजीलाई शुभकामना दिन चाहन्छु। त्यसै गरी हाम्रो सन्जुबाबा पनि छेउमै हुनुहुन्छ। मैले उहाँको भिडियो पनि हेरेको थिएँ युट्युबमा, जसरी आफूलाई जुन पीडाबाट माथि निकालेर चाहिँ आफ्नो समाजलाई एउटा नयाँ जेनेरेसनलाई एउटा नयाँ मार्गदर्शन गर्नको लागि हाम्रो पनि भूमिका हुनुपर्छ भन्ने जुन एउटा सचेतनामूलक ढङ्गले अगाडि बढ्नु भएको छ, यो एकदम उदाहरणीय काम हो। अब विनयजीको त अब म उहाँको एउटा फ्यान जस्तै हो, किन भन्दा मलाई उहाँको जुन एउटा काम म जहिले पनि उहाँलाई भन्छु, उहाँको पछाडि पनि भन्छु, अगाडि पनि भन्छु, जुन एउटा मानवता हराइरहेको समाजमा जसरी उहाँले काम गरेर एउटा चाहिँ एउटा राज्यले गर्नुपर्ने काम उहाँले आफैले एउटा दायित्व सम्झेर गर्नुभएको छ होला। हाम्रो साथ समर्थन के छ, भविष्यमा रहिरहने छ र हामी सँगै पनि छौँ भन्ने एउटा बाचा मात्र गर्न चाहन्छु, अरू त सक्दिनँ म। उहाँसँग हामी सधैँ साथ समर्थनमा छौँ। अब म त्यो दुर्व्यसनीको विषयमा जस अघि दिपेशजीले आफ्नो कुरा राख्नुभयो, विनय त हामी निरन्तर छलफलमा धेरै समय भयो हामी छलफल गरिरहौँ, कसरी मान्छेहरू फस्छन्। मलाई आफैलाई पनि एउटा कस्तो कस्तो एउटा फ्ल्यासब्याकमा आएको जस्तो चाहिँ अनुभव भयो। पहिला हुन त मैले त्यस्तरी कुलतमा फस्ने उमेर पनि त्यो ढङ्गले पाइनँ मैले, र फस्ने एउटा वातावरण पनि भएन। अब सानै उमेरमा 12-13 वर्षको उमेरमा अब देश परिवर्तन गर्नुपर्छ भनेर एउटा लडाइँमा जाने कुरा भयो, लडाइँमा गयो। अब त्यहाँ त कुलतमा फस्ने अवस्था रहेन। तर मलाई पनि याद छ, कहिलेकाहीँ त्यो साथीहरूसँग हामी 3-4 कक्षा पढ्दाखेरि चाहिँ 4-5 जना चाहिँ जम्मा भएर त्यो चुरोट खाने बेलामा होइन, अब मैले पनि खाएको थिएँ एक दुईचोटि चुरोट होइन, अनि त्यसरी खाँदाखेरि खोकी लागेर चाहिँ पछि यो चाहिँ खानु हुँदैन रहेछ भन्ने जस्तो लाग्यो। अब हामी सानो सानोमा हेर्दाखेरि त्यो टिभीमा चुरोटले क्यान्सर लाग्छ, रक्सी खायो भने चाहिँ परिवार बिग्रिन्छ भनेर चाहिँ त्यो विज्ञापनहरू बजाइरहन्थ्यो। मलाई चाहिँ जहिले पनि डर लाग्ने कि यो चुरोट खायो भने क्यान्सर हुन्छ भन्ने डर लाग्ने, त्यो भएर मैले चाहिँ त्यो छुँदा पनि छुइनँ। पछिल्लो चरण चाहिँ अब यो लडाइँमा पनि जानुपर्ने स्थिति आयो। एउटा महान जनयुद्ध भन्छौँ हामी, त्यो महान जनयुद्धमा एउटा सिपाहीको भूमिका खेल्नुपर्ने भएर त्यो ढङ्गले हामी जान चाहिँ सकेनौँ। त्यहाँ हाम्रो एउटा परिबन्ध थियो, हाम्रो आफ्नै नियम कानुन एउटा परिबन्धभित्र बसेको भएर धेरै हाम्रा दाजुभाइ चाहिँ अब त्यो ढङ्गमा देखेका छौँ। हामीले आफैले पनि कति गाउँघरमा चाहिँ यो जाँड रक्सी जुवा तासलाई चाहिँ निर्मूल पार्नुपर्छ भनेर अभियानै चलायौँ। हुन त अहिले त्यो अभियान सफल भएन केही हदसम्म, त्यति जनयुद्धताका शान्ति प्रक्रियासम्म चाहिँ गाउँघरमा त्यो डरकै कारणले पनि धेरै मान्छेले खान छोडेका थिए। अहिले चाहिँ त्यो डर पनि भएन। अहिले के छ भन्दा यो संसार अहिले पुँजीवादी युगमा चाहिँ प्रवेश भइरहेको छ। पुँजीवादले चाहिँ अब यस्तो यस्तो जस्तै जाँड चुरोट होइन रक्सी बियरहरूमा चाहिँ बढी ट्याक्स आउने भएर चाहिँ राज्यले नै यसलाई बढी प्रमोट गर्ने गरी चाहिँ अब प्रमोट गर्ने र त्यसबाट ट्याक्स चाहिँ उठाएर चाहिँ अब आफ्नो सत्ता चलाउने, आफ्ना चाहिँ कार्यकर्ताहरू पाल्नेसम्मको कामहरू भएको कारणले चाहिँ यो कुलत अहिले नेपालमा मात्र होइन कि यो सारा संसारकै एउटा समस्याको रूपमा चाहिँ आएको छ, देखा परिरहेको छ। आज अमेरिका भने पनि युरोप भने पनि हामी यो नजिकको छिमेकी चाइना भनौँ इन्डिया भनौँ, त्यहाँ चाहिँ कुलतको समस्या चाहिँ एकदम जटिल रूपमा चाहिँ देखा परेको छ। अहिले जसरी उहाँहरूले अभियानकै रूपमा एउटा चाहिँ आउनुभयो, यो पनि एउटा अभियान हो। जसरी सोसल मिडिया मार्फत आफ्ना कुराहरू राखेर एउटा समाजलाई चाहिँ हामी पहिला यसरी बिग्रेका थियौँ, अब यसरी पनि सप्रिन सक्छौँ, हामीले आफैले आफैलाई सुधार्न सक्छौँ भनेर जुन एउटा म्यासेज दिनुभएको छ, यो चाहिँ पक्कै पनि यसले चाहिँ नयाँ पिँढीलाई चाहिँ नयाँ ढङ्गले चाहिँ यो कुलत मुक्त हुनको लागि चाहिँ सहयोग गर्छ भन्ने चाहिँ मैले विश्वास पनि लिएको छु। र धेरै साथीहरूलाई अब हामीले एउटा अभियान पनि चलाउनु पर्छ जस्तो लाग्छ। जसरी उहाँहरूलाई देखेँ मैले अनि धेरै अघि मैले दिपेशजीसँग नै कुरा गरेँ, अब कुरा गर्दाखेरि अब मेरो नजिकै चिनजानकै जस्तो पनि हुनुहुन्छ है। अब उहाँहरूको क्षेत्रमा हाम्रै आफ्नै घर गाउँको क्षेत्रमा पनि अब यो समस्याहरू हेर्दाखेरि धेरै मान्छे चाहिँ जाँड रक्सी खाएर चाहिँ आफ्ना परिवारहरू नहेर्ने, एउटा समाजलाई नै चाहिँ तिरस्कार गर्न बाध्य बनाउने सम्मको स्थितिमा चाहिँ कति हाम्रा दाजुभाइहरू चाहिँ पुग्नु भएको छ। अब हुनुपर्ने चाहिँ राज्यको दायित्व हो, राज्यले चाहिँ यसलाई कन्ट्रोल गर्नुपर्छ। राज्यले चाहिँ यस्ता फ्याक्ट्रीहरू जुन कुलतमा पर्नुपर्ने बाध्यता बनाउनु पर्ने जुन कुराहरू छ, जस्तै गाँजाहरू भयो, जस्तै चुरोटहरू भयो, जाँड रक्सी अब सहज रूपमा पाइरहेको छ अहिले, त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने राज्यले हो। तर हामीले यसरी अभियानहरू चलाउँदाखेरि पनि हामीले यसरी तपाईँको मिडिया मार्फत चाहिँ एउटा सरकारलाई पनि दबाब दिनुपर्छ जस्तो लाग्छ।
अवश्य पनि सम्झनुहोस्, तपाईँहरूको यो सहकार्यमा म साथ दिन तयार छु र तपाईँहरूलाई म अन्तिममा फेरि पनि भन्छु, समाजको रियल मोटिभेटर तपाईँहरू हो। किनभने कहाँबाट हामीलाई प्रेरणा मिल्छ भन्ने कुराको कुनै निश्चितता हुँदैन। एउटा प्रोफेसरबाट प्रेरणा मिल्छ भन्ने ग्यारेन्टी हुँदैन, चाङका चाङ किताब लेख्ने राइटरबाट नै प्रेरणा मिल्छ भन्ने ग्यारेन्टी हुँदैन। किनभने आदि कवि भानुभक्त आचार्यलाई प्रेरणा कसबाट मिलेको थियो भन्दा एउटा घाँसीबाट मिलेको थियो, जहाँ उसले घाँस बेचेर कुवा खनाउँदै थियो। र त्यहीँनिर भानुभक्तलाई के फुर्यो भने, घाँसी दरिद्र तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन कन आज यस्तो। त्यहाँबाट नै आदि कवि एउटा घाँसीको प्रेरणाले गर्दाखेरि भानुभक्त आदि कवि बने। त्यस कारणले गर्दाखेरि कहाँबाट, कोबाट, कुन परिस्थितिबाट, राम्रो परिस्थितिबाट, नराम्रो परिस्थितिबाट अथवा कस्तो सिचुएसनबाट, कसबाट, कहाँबाट हामी मोटिभेट हुन्छौँ अथवा प्रेरणा मिल्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। तर यस्ता मोटिभेटरहरूलाई राज्यले र तपाईँ हामी जस्तो समाजले जहिले पनि हामीले पनि उहाँहरूलाई समर्थन दिनुपर्छ र उहाँहरूलाई एउटा मोटिभेटरको रूपमा हामीले समाजमा स्थापित गर्न सक्यौँ भने सायद समाज दुर्व्यसनीमा होइन, एउटा सभ्य समाजको एउटा बाटोमा हिँड्न सक्छ। यति भन्दै तपाईँहरू म होस्टेमा होइसे गर्न म साथ दिन तयार छु भन्दै म यहाँलाई फेरि पनि एकचोटि धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
प्रत्येक दिन कोही न कोहीबाट केही न केही सिकिन्छ प्रकाश सर, होइन? तर एउटा कुरा छ नि, उहाँले अघि भन्नुभयो विगतमा के भएको थियो त्यो बिर्सिदिनुहोस्, अब के गर्ने हो त्यो कुरो चाहिँ महत्त्वपूर्ण कुरा भन्नुभयो। हाम्रो सेन्टरमा हामी त्यही पनि पढ्छौँ है, ब्लास्ट the past भन्छौँ क्या, ब्लास्ट the past, पास्टलाई ब्लास्ट गरिदियो, बिर्सिदियो, तर past is my best teacher. Past हिजोको दिन, हिजो म रक्सी खाएर बाटोमा सुतेको दिन, हिजो मलाई दिपेशले बोकेर लगेर बाटोमा राखिदिएको दिन, घरमा सुताइदिएको दिन, हिजो मसँग पैसा नभएर दिपेश तिमीसँग छ 2-4 रुपियाँ भनेर मागेर सिकाएको दिन, हिजो दिपेशले विनय आज खाना के गर्ने भनेर हामी अँगालो मारेर त्यो बालकोटको त्यो डोबाटोमा हिँडेर चाहिँ त्यो रक्सी खाना नपाउँदाखेरि हिजो साथीभाइले आफू भोड्का खाएर दिपेशलाई ठहराएर रक्सी खा त, तेरो औकात यति हो भनेर हिँडेका दिन, हिजोको दिनमा हामीलाई त ट्वाके होस्, त ट्यापे होस्, त खतम होस्, त सक्दैन समाजको लागि के पनि गर्न सक्दैनस्, त मरिस भनेर हामीलाई सबैले हेला गरेर फालिदिइसकेपछि पनि हामी होइन हामीले के गर्न सक्नुपर्छ भन्ने खालका ती दिनहरू हाम्रो मनमा आइरहन्थे। ती दिन हामीले बिर्स्यौँ भनेदेखि फेरि पनि जाडो आयो, पानी पर्यो, के गर्ने त, वेदरले च्यालेन्ज गर्यो, गएर सिने खान जाउँ भन्ने खालको त्यो इच्छा, त्यो बल, त्यो सोचाइहरू हामीमा आउन सक्छन्। त्यही भएर past is our best teacher है, बट ब्लास्ट the past. हामी पास्टलाई बिर्सिन्छौँ, तर यसको लागि तपाईँहरू जस्ता व्यक्तिहरूले हामीलाई साथ दिनुभएको छ। हाम्रो विगत बिर्सनको लागि, हामीलाई अझ ऊर्जा दिनको लागि, हामीलाई अझ हौसला दिनको लागि उहाँहरू जस्ता व्यक्तिले हामीलाई पटक पटक यसै गरी हौसला दिनुहुन्छ। मिडियाका साथीहरूले, हाम्रा अरू अग्रज साथीहरूले हामीलाई यसै गरी हाम्रो बोली खिचिदिनुहुन्छ, बेलुका टेलिभिजनतिर देखाउनुहुन्छ, लेखिदिनुहुन्छ। यही हाम्रो लागि ठुलो कुरा हो। हामी जस्ता हामी सक्छौँ, हामी केही गर्न सक्छौँ भन्ने खालको ऊर्जा हामीलाई मिल्छ। र आज मैले आजको दिनमा, आज दिपेशको यो स्वर्णिम दिनमा एउटा कुरा सिकेको कुरा चाहिँ नि के हो भनेर भन्दाखेरि हाम्रो सञ्जीव सर आउनुभयो, छोटो समयमा आउनुभयो, भनौँ न धेरै लामो समय कुर्नुभयो होइन, र सट्ट आउनुभयो, यस्तो सटिक सटिक दुई चारवटा कुरा गर्नुभयो होइन, र त्यति कुरा गरेर उहाँ महत्त्वपूर्ण कुरा गर्नुभयो। तर सट्ट गएर चाहिँ नि हाम्रो मनमा बिज्यो, सञ्जीवको, हाम्रो सन्जुबाबाको मनमा, दिपेशको मनमा, हाम्रो मनमा, लेनिन सरको मनमा त्यो कुराहरू चाहिँ नि भनौँ न बारेमा र अब आफ्नो एउटा सधैँभरि सबै क्षेत्रमा सबै ठाउँमा राख्दै आउनुभएको विचार यो दुर्व्यसन मुक्त समाजको लागि पनि, हामी जस्ता पूर्व ट्वाके पूर्व दुर्व्यसनीहरूको लागि पनि आफ्ना मुखार बिन्दुबाट ती शब्द राम्रै बोलिदिनु हुनको लागि अनुरोध गर्दै म कार्यक्रमबाट बिदा हुन चाहेँ। नमस्ते, जय होस्।
धन्यवाद विनय सर, केही आपत्ति मान्नु पर्दैन, स्वागत गरेको।
त्यो टाउकोमा चाहिँ छुनु भएन सर।
आत्मविश्वासका साथ धारा प्रवाह जुनेलो पड्किए जस्तो विनयजीको स्पिच तपाईहरुले सुनिहाल्नुभयो। बडो तेज तरार हुनुहुन्छ, अनौठो किसिमको व्यक्तित्व हुनुहुन्छ, खेलाडी पनि हुनुहुन्छ। केही समय अगाडि उहाँको र मेरो मिडियामा ठुलो के भयो, ठुलो खडजङ्गी परेको तपाईहरुले देख्नुभयो। मेरो झाँको झार्नु, र्याखऱ्याक्ती पार्नु आजसम्म धेरै मान्छेले सम्झिरहेका छन्। म इलाम जाँदा, झापा जाँदा, जहाँसुकै जाँदा ट्याक्सी ड्राइभरदेखि डाक्टरसम्मले त्यही कुरो भनिरहनुहुन्छ। अब बताउला केही कुरो, तपाईँको झाँको झार्ने मान्छेको हालखबर के छ भन्नुहुन्छ क्या। हेर्नुहोस्, कतिले नामै भन्नुहुन्छ, कतिले उहाँलाई त्यो रूपमा बुझ्नुहुन्छ। म पनि उहाँप्रति विशेष आभारी छु। आज हामी मनोवैज्ञानिक रूपमा हाम्रो शान्ति सम्झौतामा हस्ताक्षर भएको छ भन्ने एउटा मेसेज पनि दिन चाहन्छु। उहाँ र म बिचमा केही त्यस्तो तितो पिरो छैन, गाड कोराको भुँडी खोराखोर पनि छैन। हामी एकअर्कालाई सम्मान गर्छौँ। उहाँले जसरी सामाजिक सद्भावको निम्ति, दुर्व्यसनी मुक्त समाज निर्माणको निम्ति पहल गर्नुभएको छ, मैले हर हमेसा त्यसलाई मुक्त कण्ठले तारिफ गर्न चाहन्छु र हात पनि मिलाउन चाहन्छु। विनयजीसँग फोटो खिचिदिनु होला
अलि अगाडि अगाडि आयो।
हजुर। र यहाँ मैले उहाँसँग हात मिलाइरहँदा र गला जोडिरहँदा एउटा म्यासेज दिइरहँदा स्टेजमा एक व्यक्तिको अभाव खड्किएको महसुस गरेको छु। म त उहाँको महजोडीकै म वा ह मध्ये एक आधुनिक महजोडी भन्न चाहन्छु। हाम्रा प्रिय मित्र ज्ञानेन्द्र शाहीजीलाई देखिरहेको छैन। ठिक छ, ज्ञानेन्द्र शाहीजीको पनि उपस्थिति भएको भए अझ राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो। अनि उहाँहरूले आफ्नो कथा व्यथा सुनाउनु भयो। मैले धेरै लम्बे तान लम्बे चौडा भाषण गर्नु छैन। म धन्यवाद दिन चाहन्छु, आफ्नो अनुभव यहाँ सेयर गर्नुभयो सञ्जीवजी, तपाईँले त छोटो मिठो बोल्ने एउटा स्कुलिङ नै दिनुभयो, लेनिनजीले अनुभव सेयर गर्नुभयो, अनि तपाईँको त नामै लिनु नपर्ला, किनभने मैले तपाईँलाई एकदमै हार्दिकताका साथ स्वागत अभिनन्दन गरिसकेको छु। अब युट्युबमा धेरै देखिएको
तपाईँभन्दा नि धेरै।
त्यो त तपाईँहरूले महसुस गर्ने कुरा हो। सन्जुबाबाजी हुनुहुन्छ, उहाँ दुर्व्यसनी मुक्त समाज हुनुपर्छ, एडिक्सन हटाउनुपर्छ भन्ने अभियानमा निरन्तर जोडिनु भएको छ, लाग्नु भएको छ। र एड्स पीडित भए पनि आफ्नो कथा, आफ्नो एक्सपिरियन्स समाजमा निर्धक्क साथ उहाँले सेयर गरिरहनु भएको छ। आजका प्रमुख आकर्षणको नाम मैले दिपेशजी हो भनेर भनिरहनु पर्दैन, दिपेश श्रेष्ठजी। दिपेश श्रेष्ठजी, तपाईँलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु, wish you all the best भन्न चाहन्छु। तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। तपाईँको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना गर्छु। तपाईँको त आज पुनर्जन्मको दिन रहेछ, तपाईँहरू सबैको पुनर्जीवनको दिन र तपाईँहरूलाई विशेष म तपाईँहरूको लटालट सफलता, उन्नति, प्रगतिको निम्ति तपाईँहरूले वास्तवमै एउटा नयाँ खालको अनुभूति पनि लिनुभएको छ। अब यहाँ एउटा रमाइलो कुरा पनि गरौँ। सबै बेहोसी नसा पिएर बिना पिएरै बेहोस छु म भने जस्तो सामाजिक सञ्जालको तलतिर कमेन्ट लेखिँदो रहेछ, पुण्य गौतम नसामा छ कि क्या हो भनेर। हेर्नुहोस् त, नखाएको कुरोले पनि कहिलेकाहीँ नसा दिन्छ कि क्या हो। मैले कति भन्नु, म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खान्न है साथी हो भन्दा भन्दै हैरान भइयो। अब त उनीहरूले यस्तो भ्रम पारिदिन थाले कि मानौ कतै केही त भएको छैन भन्ने अनुभूति हुन्छ, नपिएरै नसा त लाग्दैन भन्ने हुन्छ। त्यसकारण हेर्नुहोस्, खुकुरीको चोट अचानोले जान्दछ। उहाँहरूले जुन अनुभूति र पीडा भोग्नु भएको छ त्यो चान्चुने कुरो छैन, त्यो लडतरो कुरा छैन। कसरी उहाँहरू अगाडि आउनुभयो, समाजलाई कसरी रूपान्तरण गर्ने हो र नखेल्नु जुवा र तासा, धनको नाश, जीवनको बर्बाद भनेको त्यत्तिकै होइन रहेछ। त्यो अनुभव उहाँहरूले यहाँ तपाईँहरूलाई एकदम सफा सफा भाषामा बताउनु भएको छ। इतिहास जित्नेको घोडा रहेछ, उहाँहरू जित्नु भएको छ। तपाईँहरूले जोन एफ केनेडीको एउटा भनाइ पक्कै पनि याद गर्नुभएको छ। अमेरिकी तत्कालीन राष्ट्रपति जोन एफ केनेडी, जसलाई हत्या गरेर समाप्त गरिएको थियो, अमेरिकाका लेजेन्डरी राष्ट्रपति जोन एफ केनेडीले भनेका थिए, Victory has thousands father, but defeat is always orphan. अर्थात् विजयका हजार पिता हुन्छन्, पराजय सधैँ टुहुरो एको हुन्छ। हो, तपाईँहरू पनि जित्नुहोस्, नसालाई जित्नुहोस्, दुर्व्यसनीलाई जित्नुहोस्, आफ्नो खराब आदतहरूमाथि विजय प्राप्त गर्नुहोस्, विजयको झन्डा लहराउनुहोस्, हाम्रो शुभकामना छ। अनि तपाईँहरूले यहाँ जे जति कुरा बताउनु भयो, एउटा यो कार्यक्रम अलि टिपिकल पनि लाग्यो मलाई, किनभने यसरी बर्थडे सेलिब्रेसन सायद अन्त गरिएको थिएन होला। र यहाँहरूको क्यामेराले पनि ती सबै कुराहरू खिच्नुभयो। र मैले के भनौँ भने तपाईँहरू जो आफ्नो समाजमा बाँचिरहनु भएको छ, हाम्रै वरिपरि रहेका दाजुभाइ इष्टमित्र छर छिमेकीमा यस्तो समस्या हुन सक्छ, जसले भोगेको छ त्यसलाई यो कुरा भलिभाँति थाहा छ। र वास्तवमा हेर्नुहोस्, धेरै कुरा भनिरहनु पर्दैन। डाकु रत्नाकरले पनि आफ्नो प्रवृत्ति चेन्ज गरिसकेपछि भविष्यमा वाल्मीकि बन्न सक्दो रहेछ भन्ने कुरा इतिहासले, पौराणिक शास्त्रले प्रमाणित गरिसकेको छ। समस्याको गोवर्धन पहाड तपाईँ मैले मात्रै होइन, सबैले उठाउने हो। अनि बुद्धम शरणम गच्छामि भनेर पछि बुद्धको शिष्य बनेको अङ्गुलीमाल कुनै समय तरवार खुँडा उठाएर बुद्धको हत्या गर्नको निम्ति तम्सिएको थियो। त्यसकारण यो संसारमा गरे नहुने कुरा के रहेछ? नसा रक्सी त्यसले तपाईँलाई खाइदिन्छ, तपाईँले खाने होइन। यो दुर्व्यसनी मुक्त समाज बनाउने हाम्रो गुरुत्व दायित्वलाई हामीले कहिले पनि भुल्नु हुँदैन। मैले तपाईँलाई अर्को कुरा पनि राख्न चाहन्छु। बाराक ओबामा तपाईँले विश्वास पनि गर्न सक्नुहुन्न। उनको विषयमा म्याड्लिन अलब्राइट अमेरिकी प्रशासनको एक लेजेन्ड मानिनुहुन्छ, उहाँले भनेको एउटा कुरा मलाई याद हुन्छ। ओबामाले त धेरै कालसम्म यो कुरा लुकाएका रहेछन्। ओबामा समेत युवा उमेरमा नसाको लतमा परेका रहेछन्, रिहेबिलिटेसन सेन्टर जोइन गर्नु परेको रहेछ। कुनै समय सुसाइड गर्छु, आत्महत्या गर्छु भन्ने मुडमा पुगेका बराक ओबामा पछि अमेरिकाको राष्ट्रपति भए। त्यसकारण भोलि नेपालको आर्थिक, सामाजिक, राजनीतिक हरेक क्षेत्रको कमान्ड सम्हाल्न सक्ने एउटा देशभक्त, सभ्य, भव्य नागरिक लिडर तपाईँहरूको बीचबाट पैदा हुन सक्छ। उहाँहरूले रोगलाई जित्नु भएको छ, अनि त्यसपछि दुर्व्यसनीलाई जित्नु भएको छ। आफूभित्रका सबै नसाहरूमाथि उहाँहरूले विजयको झन्डा लहराउनु भएको छ। र यो प्रेरणाको एउटा पाठशालाको रूपमा उहाँहरू गाउँ गाउँ बस्ती बस्तीसम्म पुग्नुहुनेछ, पुग्नु भएको छ। मिडियाको यो आवाज तपाईँहरू मार्फत बुलन्द हुनेछ, चारैतिर जानेछ र जाँडका घ्याम्पाहरू घैलाहरू सँगै फोर्नुपर्छ है भनेर विनयजी र मैले शपथ पनि खाएका छौँ। त्यहाँ झगडा मात्रै गरिएको छैन, त्यो भिडियो अलिकति ध्यान दिएर हेर्नु होला। विनयजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विनयजी, तपाईँले आफू मात्रै होइन, समाज रूपान्तरणको निम्ति आफू जस्तै दुर्व्यसनीमा फसेका हर कसैलाई रेस्क्यु गर्ने, रिहेबिलिटेसन सेन्टर लाने, त्यति मात्रै हो र एकदम बेवारिसे भएका लासहरू उठाएर सद्गत गरिदिने त्यो पवित्र काममा पवित्र लामाजी पनि जोडिनु भएको छ, विनयजी पनि जोडिनु भएको छ। हामी सबै जोडिनुपर्छ, सबैले त्यो स्तुत्य काममा हामीले मद्दत गर्नुपर्छ। न्याय नपाए गोर्खा जानु, अनि त्यसपछि रगत नपाए भक्तपुर जानु, भक्तपुरमा पनि नपाए दिपेश श्रेष्ठजी कहाँ जानु भन्ने एउटा भनाइ जनजीवनको जनजिब्रोमा झुन्डिएको रहेछ। म धन्यवाद दिन चाहन्छु सञ्जुजी, दिपेशजी आइदिनु होला। सञ्जुजी, तपाईँले जसरी रोग लाग्दैमा खुट्टा कपाउनु हुँदैन, जिउ थर्काउनु हुँदैन भन्ने म्यासेज दिनुभएको छ। आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक हन्डर ठक्कर खाएका मानिसहरूले आफ्नो सन्देश समाजमा बाँड्ने गर्छन्। र तपाईँहरूले जसरी हामीलाई एउटा प्रेरणा दिनुभएको छ, आमा दाजुभाइ दिदीबहिनी बुवा आमा सबैलाई जुन म्यासेज दिनुभएको छ त्यो शानदार छ। यो अगाडि बढोस्। हामीले के गर्नुपर्छ? बोलेर हुन्छ कि लेखेर हुन्छ कि अभियान गरेर हुन्छ कि हातेमालो गरेर हुन्छ कि के गरेर हुन्छ, हामी सबैतिर यो पनि एउटा भ्रष्टाचारी प्रवृत्ति हो। यो प्रवृत्ति विरुद्ध निर्णायक धावा बोल्नको निम्ति हामी तयार छौँ। आउनुहोस् साथीहरू, विनयजी, सञ्जुजी, दिपेशजी या लेनिनजी जानुभयो, हामी मिडियाका सबै साथीहरूसहित, तपाईँ सोसल मिडियाका साथीहरू, युट्युबर साथीहरू, अन्य साथीहरू जो जो हुनुहुन्छ, आज एउटा सङ्कल्प गरौँ, भ्रष्टाचार दुर्व्यसनी मुक्त समाज निर्माण गरौँ अनि समाजबाट सबै खाले नसालाई समाप्त गरौँ, मानिसभित्र एउटा तागतको जन्म गराउँ। यो समाज बदल्नको निम्ति, यो राष्ट्रलाई सबै भव्य बनाउनको निम्ति हामी सबैको योगदान जरुरी छ। हामी अगाडि बढ्छौँ। एकले थुकीमा सुकी, सयले थुकीमा नदी भन्छन्। एडगर एलन पो भन्ने अमेरिकाको एकजना विश्व प्रसिद्ध कविले खुलेआम त्यो बेलामा हो म जड्या हुँ भनेर घोषणा गरेका थिए। तर जाँड खाने त्यो प्रवृत्तिलाई उनले अन्तिममा आफैले दागबत्ती दिएर उनले आफूलाई संसारकै एउटा लेजेन्डरी पोइटको रूपमा स्थापित गरेको इतिहास हामी भुल्न सक्दैनौँ। त्यसकारण मान्छेले गल्ती गर्न सक्छ, जवानीको जोसमा होस गुमाउन सक्छ, तर पटक पटक गल्ती गर्ने अवसर उसलाई दिनु हुँदैन। त्यो गल्तीबाट ऊ सच्चिनुपर्छ। सकेसम्म गल्ती नगर्नु, गल्ती गरिसकेपछि सच्याउनु महानता हो। त्यो बाटोमा हिँडौँ। मैले अलिकति लामो बोलेँ, यहाँहरूको समय लिएँ। विनयजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। ह्याप्पी बर्थडे फेरि पनि भन्न चाहन्छु। र साथी हो, तपाईँहरूले पनि मनसँग मन, मुटुसँग मुटु गाँस्ने गरी भावना आदान प्रदान गर्नुभयो। तपाईँहरूलाई एक मुष्ट धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरो दुई शब्द होइन, करिब करिब 2000 शब्द भयो कि क्या हो, यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यार पुण्यजी,